एक एक मतले राष्ट्रपति बन्छ, प्रधानमन्त्री बन्छ। अनि तपाईँको मतलाई तपाईँले खेलबाड गर्ने, तपाईँको अधिकार के हो त भन्दाखेरि मत हाल्न पाउने अधिकारै तपाईँको नागरिक हो नि त। तपाईँलाई नागरिक किन बनाएको भन्दाखेरि मत हाल्न पाउने, राज्यको कानुनी व्यवस्था शासन चलाउने, जनताद्वारा जनतामाथि शासन चलाउने, कानुन बनाउने र सत्ता चलाउने शासक बनाउनलाई हामीले भोट दिएको हो नि त। त्यो भोटको दुरुपयोग त दलका मान्छेले गरे, दलका नेताले गरे, दलको अध्यक्षले गरे। आजको अवस्था त्यही भएको होइन र? त्यसकारण साधारण मान्छेले अब आउँदा जति जनताहरूले हामी चाहिँ जनताहरूले गल्ती गरेका छौँ, अब आउँदा यो दलको सदस्यता ल्याएको छ, यसलाई रिन्यू गर्नु हुँदैन, यसलाई फेल पार्ने। अनि साधारण जनता भएर बस्यो भने रविजीकै कुरा गर्ने हो भने 2-4 महिना अगाडि उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो। देशको गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बस्नु भएको थियो। उहाँ त्यो पदबाट निस्कनु भएको छैन, मुद्दा लागेको छ। किन?
दालमा कुछ काला है त हो नि त, हुन त थियो नि त। जस्तो उहाँ एकदम शुद्ध व्यक्ति पनि त होइन नि त, जुन जनताले अहिले बुझे, जनता भ्रममा थिए, जुन भ्रम चाहिँ छर्ने काम पुरानाले त गरेनन् गरेनन्। त्यस
धेरै वर्षदेखि दलका मान्छेहरू चाहिँ सत्तामा पुगे, उहाँहरूले आफ्नै दलका सदस्यहरू, कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्ति गरिदिएको, प्रधान न्यायाधीशमा नियुक्ति गरिदिएको, कर्मचारीमा नियुक्ति गरेको, प्रहरीमा नियुक्ति गरेको, हरेक ठाउँमा लगेर झिझो लगाएको थियो। यो झिझो आज उहाँहरूलाई पनि अप्ठ्यारो त पक्कै छ, किनभने उहाँहरू सत्तामा हुनुहुन्छ, काम गर्न गाह्रो भइरहेको छ, होइन? उहाँहरूको किन यो भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ श्रम ऐन अन्तर्गत लिएर आएर कर्मचारीहरूको युनियन गठन गरिदिनु भयो। अनि हरेक दलको कर्मचारीको एउटा युनियन छ, दल दलकै छ, हरेक दलको। अनि त्यो कुनै न कुनै दलमा आबद्ध भएको बेलामा, कुनै न कुनै दल सत्तामा आएको बेलामा अर्को विरोधी दलको कर्मचारीको युनियन छ भने त्यसले काम गरिदिँदैन। अनि त्यो सत्ता फेल भएर फेल भएर गएको अहिलेको अवस्था हो। अब यसलाई कसरी क्लियर गर्न सकिन्छ त, यसलाई कसरी जानुपर्छ त भन्दा हामीलाई चाहिएको के त भन्दाखेरि हामी
विश्वास टुटेको थियो र नयाँ आएकाबाट त्यो भयो। त्यसमा पनि उहाँ अझै त्यसमध्ये मतलब ठुला भ्रष्टाचारीहरू त अझै सत्तामै छन्, त्यहाँमध्येका पनि सानालाई नयाँ आएकालाई छानेर लग्यो भनी छ, होइन? यसलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ? ठुला जुन ठुला भ्रष्टाचारीहरू त अहिले सत्तामै छन्।
पक्कै पनि यसको हामीले पटक पटक विरोध गरिरहेको।
यति बेला हाम्रो स्क्रिनमा देखिरहनु भएको छ पूर्व सुरक्षाकर्मी तथा राजनीतिक विश्लेषक खगेन्द्र बस्नेतज्यू, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु। यहाँलाई?
हजुर, म पनि ठिक छु। सो अहिलेको राजनीतिक स्थिति हेरिरहँदाखेरि चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ, के बुझिरहनु भएको छ हजुरले चाहिँ?
राम्रो प्रश्नको लागि धन्यवाद छ। अहिले हालसालको अथवा समसामयिक अवस्था चाहिँ नेपालमा जुन राजनीतिहरूको समूहहरू छ, आफ्नो आफ्नो विचार बोकेर हिँड्ने समूहहरू छ, उहाँहरूको बिचमा आफैभित्र पनि खिचातानी छ, आफैभित्र पनि एकदमै व्यक्ति विशेष गुण के अरे त्यो गुटबन्दीको हिसाबमा पनि पार्टीभित्र पनि एउटा तनाव छ भने एक पार्टी र अर्को पार्टीको बिचमा जुन अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेज्यूको मुद्दा अहिले बजारमा एकदम चर्काचर्की आइरहेको अवस्थालाई हेर्दा गठबन्धन सरकारमा दुईचोटि उहाँ गृहमन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री तथा गृहमन्त्री, र त्यही गठबन्धन सरकार फुटेपछि अर्को नयाँ आएको गठबन्धन सरकारले जुन नयाँ आएको राजनीतिक पार्टीहरूप्रतिको उहाँहरूको जुन गठबन्धन सरकारको र उहाँहरूले गर्नुपर्ने नयाँ आएका पार्टी अथवा दल अरू दलहरूप्रतिको भावनामा जुन चाहिँ द्वेषपूर्ण भावनाले अहिले राजनीति चलिरहेको छ, यो अत्यन्तै दुःखदायक कथा हो, होइन? कथा भनौँ या व्यथा भनौँ, यो व्यथै मानौँ न। किन भन्नुहुन्छ भने राजनीति भनेको समाजको सेवा गर्ने हो। राजनीति भनेको समाजको नितान्त समाजको सेवा गर्ने हो। सेवा कसरी गर्ने त? आजको स्थितिलाई मूल्याङ्कन गर्नुहुन्छ भने भ्रष्टाचार जहाँ भ्रष्टाचार, फेरि अनि जहाँ अर्को भ्रष्टाचार, सरकारका मुख्य मुख्य मन्त्री माननीयहरूलाई चाहिँ भ्रष्टाचारको मुद्दा लाग्छ। रविजीकै कुरा गर्ने हो भने 2-4 महिना अगाडि उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो। देशको गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बस्नुभएको थियो। उहाँ त्यो पदबाट निस्कनु भएको छैन, मुद्दा लागेको छ। किन?
दालमा कुछ काला है त हो नि त, हुन त थियो नि त। जस्तो उहाँ एकदम शुद्ध व्यक्ति पनि त होइन नि त, जुन जनताले अहिले बुझे, जनता भ्रममा थिए, जुन भ्रम चाहिँ छर्ने काम पुरानाले त गरेनन् गरेनन्, त्यसबाट विश्वास टुटेको थियो र नयाँ आएकाबाट त्यो भयो। त्यसमा पनि उहाँ अझै त्यसमध्ये मतलब ठुला भ्रष्टाचारीहरू त अझै सत्तामै छन्, त्यहाँमध्येका पनि सानालाई नयाँ आएकालाई छानेर लग्यो भनी छ होइन। यसलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको छ? ठुला जुन ठुला भ्रष्टाचारीहरू त अहिले सत्तामै छन्।
पक्कै पनि यसको हामीले पटक पटक विरोध गरिरहेछौँ। एउटा सामाजिक अभियन्ता तथा राजनीतिक कर्मीको हिसाबमा मैले प्रश्न उत्तर दिनुपर्दा के छ भने, अघि मैले भने समाजको सेवा गर्नलाई राजनीति गर्न आउनुपर्नेमा यहाँ के गर्ने गरियो भने जनतालाई चाहिँ म राजनीति गर्ने समाज सेवा हुँ भन्ने, सामाजिक सेवक हुँ भनेर पार्टीलाई, दललाई र त्यसका कार्यकर्ताहरूलाई प्रस्तुत गरेको छ भने जब ठाउँमा पुगेको छ, वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीको कुर्सीमा पुग्ने व्यक्तिहरू समेतले भ्रष्टाचार गरेको छ। यो त नीति त टोटल नीतिलाई फलोअप गरेको देखिँदैन।
शक्तिको खेल भइरहेछ नि त।
शक्ति त शक्ति प्राप्ति गर्ने नै हिसाबमा राजनीति गर्ने हो। शक्ति जनताले दिने हो, जनताले दिएको मत र त्यो अभिमतको आधारमा शक्ति प्राप्ति हुन्छ। शक्ति भनेको त्यो हो होइन, कुनै दल राजनीतिक दलको शक्तिले होइन, दल पदमा पुग्ने राजनीतिक दलको सभापति या चाहिने अध्यक्ष होला, त्यो चाहिँ राजनीतिक दलको पार्टीको हिसाबमा भएको हो। सरकारको सत्तामा पुग्ने भने त नितान्त देशका जनताहरूको अधिकार भोटबाट प्रतियोजित अथवा प्रतिपादित भएका कानुनहरूलाई पालना गर्नको लागि जुन सत्तामा पुगिन्छ त्यो सत्तामा पुग्ने शक्ति चाहिँ शक्ति राज्यको शक्ति हो नि त। राज्यमा जनताले दिएको भोटबाट दिएको विश्वास गरेको त्यो व्यक्तिले राज्यको शक्तिको दुरुपयोग गर्ने हो र यहाँ त भएको अहिले यही नै छ। अब बाँकी रहेको कुरा के छ रविको अलिकति भने, रविजीलाई नेपालमा बस्दा उहाँ कसरी बस्नुभयो थाहा छैन, 15 वर्ष चाहिँ अमेरिका बस्नुभयो, 9वटा मुद्दा लाग्यो भनेर सामाजिक सञ्जालमा स्यास्याती कथाहरू आउँछ। उहाँ 15 वर्ष बस्दा 9वटा मुद्दा हुने, नेपालमा फर्केर आएको छैन अनि मुद्दैमाथि मुद्दा मुद्दैमाथि मुद्दा आउँछ भने उहाँको पनि आचरणमाथि त पक्कै पनि खराब त छ होइन। यसलाई कानुनले, नियमले र राज्यको विधि विधानले त्यसलाई छानबिन गरेर अदालत हो दण्डित गर्ने, अदालतले दण्डित त गर्ला। तर हामीलाई यस्तो पनि लागिरहेको छ कि अदालतमा पनि मान्छे चाहिँ के छ भने धेरै वर्षदेखि दलका मान्छेहरू चाहिँ सत्तामा पुगे, उहाँहरूले आफ्नै दलका सदस्यहरू कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्ति गरिदिएको, प्रधान न्यायाधीशमा नियुक्ति गरिदिएको, कर्मचारीमा नियुक्ति गरेको, प्रहरीमा नियुक्ति गरेको, हरेक ठाउँमा लगेर झिझो लगाएको थियो। यो झिझो आज उहाँहरूलाई पनि अप्ठ्यारो त पक्कै छ, किनभने उहाँहरू सत्तामा हुनुहुन्छ, काम गर्न गाह्रो भइरहेको छ होइन। उहाँहरूको किन यो भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ श्रम ऐन अन्तर्गत लिएर आएर कर्मचारीहरूको युनियन गठन गरिदिनु भयो। अनि हरेक दलको कर्मचारीको एउटा युनियन छ, दल दलकै छ हरेक दलको। अनि त्यो कुनै न कुनै दलमा आबद्ध भएको बेलामा, कुनै न कुनै दल सत्तामा आएको बेलामा अर्को विरोधी दलको कर्मचारीको युनियन छ भने त्यसले काम गरिदिँदैन, अनि त्यो सत्ता फेल भएर फेल भएर गएको अहिलेको अवस्था हो। अब यसलाई कसरी क्लियर गर्न सकिन्छ त, यसलाई कसरी जानुपर्छ त भन्दा हामीलाई चाहिएको के त भन्दाखेरि हामी जनताले भोट दिएर शासक बनाइन्छ। हेर्नुहोस् है, पहिले दुईवटा कुरा, शासक गर्ने दुईवटा तत्त्वहरूलाई हामीले मान्दछौँ है। पहिलो दुईवटा सत्ता, दुईवटा कुराहरू हुन्छ, दुईवटा सत्ता देखिन्छ। पहिलो सत्ता जनताले मत दिएर पठाएको जनप्रतिनिधिको सत्ता, राजनीतिक सत्ता। दोस्रो चाहिँ कर्मचारीलाई लोकसेवा आयोगले पास गरेर पठाएको व्यक्तिले चलाउने कर्मचारी सत्ता, जसलाई ब्युरोक्रेसी भनिन्छ, बुझ्नुभयो न। अब ब्युरोक्रेसीमा पनि राजनीति भयो। उनीहरू ब्युरोक्राट हुन् कि राजनीतिकै हुन् त? आफ्नो दलभन्दा विपरीत दल सत्तामा आउने बित्तिकै त्यसको काम रोक्ने, बिगार्ने र त्यसलाई फेल पार्ने काम त्यो कर्मचारीको हाँगोबाट, विङबाट अथवा त्यो चाहिँ ब्युरोक्रेसीबाट तपाईँको बिगारिरहेको अवस्था हाम्रो देशमा छ। जहाँसुकै जुनसुकै कार्यालयमा, सानोभन्दा सानो कार्यालयमा उहाँहरूले पहिले पञ्चायत व्यवस्था फाल्नलाई, राजाको व्यवस्था फाल्नलाई, राजालाई हटाउनलाई यही दलका मान्छेहरू, नेपाली काङ्ग्रेस, एमाले लगायतका अरू राजनीतिक दलका मान्छेले ती कर्मचारीहरूको सङ्गठनभित्र सङ्गठन बनाएर, युनियन बनाएर त्यो काङ्ग्रेसलाई अथवा के अरे पञ्चायत व्यवस्थालाई र राजालाई फेल पार्नलाई त्यो अप्नाएका थिए। आज उनीहरूलाई यो घाँडो भएको छ। त्यो उनीहरूलाई मात्रै घाँडो होइन, देशका समग्र नागरिकलाई यो घाँडो भएको छ। उनीहरूको राजनीति त्यो राजनीति के थियो भन्दाखेरि अर्कोलाई फेल पारेर आफू सत्तामा पुग्नु। अहिले सत्तामा पुग्नु भएको छ त, तर कर्मचारीहरूमाथि बिग्रेर त्यो हविगत भयो। पञ्चायतमा राजा र पञ्चायतले बनाएको 247वटा तपाईँको उद्योग धन्दाहरू थियो। त्यो धन्दा बेचेर कसले खान्छ? 46 सालपछि काङ्ग्रेस र एमाले सत्तामा गए, 64 पछि नै बल्ल माओवादी आयो। त यही बिचमा उनीहरूले यी भएका स्थापित भएका उद्योग धन्दाहरू बेचेर खाएर आज कङ्गाल देशलाई बनाएर हाम्रा युवाहरू आज तपाईँ जस्तो म जस्तो बुढो मान्छे भए पनि झोला बोकेर अरब किन जानु परेको? भात खानलाई बाँच्नलाई केवल काम गरेर बाँच्नको लागि पुग्नु परेको छ, होइन? यो राजनीतिक स्थितिले बिगार्दै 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 लिएर गएको। यो नेपालको राजनीति राजनीति नै होइन। यो राजनीति के हो भने फेल नीति हो, बिगार्ने नीति हो, ठग्ने नीति हो, भ्रष्ट नीति हो। कहाँनिर भयो आजसम्म 7 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने भने पञ्चायत बाहेक अरू कुन चाहिँ राजनीतिक दलले कुन चाहिँ सत्तामा पुगेर राम्रो काम गरेर देखाएको छन् त?
हजुर, जनता, अब जनता जागरणको कुरा आउँछ, जनताहरू चाहिँ नि एकदम भ्रमित पनि छन्। तर अब चुनावको बेलामा त जो ठुला पार्टी अथवा जो पनि छन् भनौँ न, लट्ठा पारेर चाहिँ उनीहरूलाई त भोटको लागि मुसा जस्तै भइदिन्छन् त्यो समयमा। त्यस पछाडि जनता त पछि त हेरेको हेरै राष्ट्र जुन सत्तामा पुग्छन्, सत्तामा पुगे पछाडि मोजमस्ती गर्छन्। त्यो भइरहेको छ जस्तो लाग्छ, लाग्दैन?
पक्कै पनि हो।
जनता पनि त जागरुक हुनलाई के बुझ्नु पर्ला त अब चाहिँ?
सबैभन्दा ठुलो कुरो, राम्रो प्रश्न गर्नुभयो। यसमा के समस्या छ भन्नुहुन्छ भने बहुदलीय व्यवस्था जब आयो होइन, बहुदलीय व्यवस्था आएपछि राजनीतिक दलले शासन गर्ने भन्ने चाहिँ नीति बन्यो अथवा विधान, हाम्रो संविधान बन्यो। त्यो संविधानमा बहुदलीय व्यवस्था भनेर लेखियो। अब बहुदलीय व्यवस्थाको के छ भने बहुमत जसको हुन्छ उसले सत्ता चलाउने भन्ने व्यवस्था हो, होइन? दल धेरै अनि जसको बहुमत हुन्छ उसले सत्ता चलाउने हो। अब सत्ता चलाउनलाई अहिलेको तपाईँको चाहिँ मौजुदा संविधानले दिएको अधिकार चाहिँ कस्तो छ भने 275 सिट छ माननीयहरूको। त्यो माननीयको सिट मध्येबाट 138 सिट नभइकन एक मान्य सरकार चल्दैन, बहुमतको मात्रै सरकार चल्छ। त्यो एक मान्य सरकार भनेको सरकार नढल्ने स्थितिको त्यो चाहिँ तपाईँको माननीय सदस्यहरूको अथवा भोटको मान्यता हो। तर हाम्रो कुनै पनि यो चाहिँ समानुपातिक राखेको कारणले कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेन, एउटा यो समस्या हो है। दोस्रो के छ भने सत्ताले राम्रो काम नगरेको, राजनीतिक दलले राम्रो काम नगर्ने कारण चाहिँ के भन्दाखेरि माननीयहरू नै मन्त्री बन्न जान पर्ने भएको हुनाले त्यहाँ पावरको खेल भएको हुनाले यो बिग्रेको। अर्को चाहिँ तपाईँको जनताले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सबै मानिसहरू चाहिँ दलले गएर सदस्यता बनाए, बुझ्नुभयो नि? कुनै पनि दलको सदस्य जबरजस्ती साधारण नागरिक तपाईँलाई राज्यको कानुनले विधानले दिएको अधिकार के हो भन्नुहुन्छ भने सर्वसत्ता सम्पन्न जनता हो नि त। जनता नै जनार्दन हो, उसैले भोट, उसकै भोटको कारण तपाईँको माननीय बन्छ, मन्त्री बन्छ, तपाईँको विभिन्न आयोगमा त्यसको चाहिँ तपाईँको नियुक्ति गर्न सकिन्छ, प्रधान न्यायाधीश बनाउन सकिन्छ, प्रधानमन्त्री राष्ट्रपति बनाउने अधिकार त त्यही माननीय सदस्यहरूबाट हुन्छ, त्यही जनताले दिएको एक एक भोटबाट हुन्छ, होइन? यसको खेल कहाँनिर बिग्रियो भन्नुहुन्छ भने जनता चाहिँ दलको सदस्यता लिन पुग्यो, बाध्य भएर त्यो दलको सदस्य लिएर बरु 5,000 10,000 खल्तीमा पैसा लिएर भए पनि आफ्नो दललाई भोट दिनुपर्ने बाध्यता भयो।
हो, एकदमै
यो समस्या छ। यदि यो हो भने यसो गर्नु हुँदैन भन्ने हो। राजनीति गर्ने भनेको राजनीतिक कार्यकर्ताले मात्रै हो, जनताले राजनीति गर्ने होइन नि। सबै जनताले राजनीति गर्ने भने प्रधानमन्त्री को? आज सबै प्रधानमन्त्री, सबै मन्त्री, सबै माननीय, सबैले भ्रष्टाचार गरी सबै राजा महाराजा बनाए होइन। त्यस कारण यो गलत भयो। सही कुरो के हो भन्नुहुन्छ भने जनताले कुनै पनि दलको सदस्यता लिनुहुन्न। सर्वसत्ता सम्पन्न हुनको लागि आफूलाई खुसी लागेपछि कुनै पनि व्यक्तिलाई मत दिन पाउने अधिकार आफैले सुरक्षित गर्नुपर्छ। यो जनताले नबुझेर दलको सदस्यता लिएर बाध्य भएर बन्धुवा जन्तु जस्तो भएर भोट पार्टीलाई दिएर देश बिगारेको, अवस्था बिगारेको, सरकार बिगारेको, कानुन बिगारेको, सबै नीति नियम अदालतदेखि लिएर हरेक चिज बिगार्ने काम हामी पनि जनता पनि छौँ।
हजुर, यसको मतलब सर्वसाधारण जनता नि पनि राजनीति गरिरहेका छन्।
त्यो देखिएन त। तपाईँले दिएको मतले, एक एक मतले, तपाईँले दिएको एक एक मतले राष्ट्रपति बन्छ, प्रधानमन्त्री बन्छ। अनि तपाईँको मतलाई तपाईँले खेलवाड गर्ने, तपाईँको अधिकार के हो त भन्दाखेरि मत हाल्न पाउने अधिकारै तपाईँको नागरिक हो नि त। तपाईँलाई नागरिक किन बनाएको भन्दाखेरि मत हाल्न पाउने, राज्यको कानुनी व्यवस्था, शासन चलाउने, जनताद्वारा जनतामाथि शासन चलाउने, कानुन बनाउने र सत्ता चलाउने शासक बनाउनलाई हामीले भोट दिएको हो नि त। त्यो भोटको दुरुपयोग त दलका मान्छेले गरे, दलका नेताले गरे, दलको अध्यक्षले गरे। आजको अवस्था त्यही भएको होइन र? त्यसकारण साधारण मान्छेले अब आउँदा जति जनताहरूले, हामी चाहिँ जनताहरूले गल्ती गरेका छौँ, अब आउँदा यो दलको सदस्यता ल्याएको छ, यसलाई रिन्यू गर्नु हुँदैन, यसलाई फेल पार्ने। अनि साधारण जनता भएर बस्यो भने, दलको सदस्य नहुने हो भने जसलाई मन लाग्छ त्यसलाई भोट दिन पायो। दलको सदस्य लिइरह्यो भने त त्यही जबरजस्ती जे जे अपराध गरे पनि आफ्नै टाउकोमा बन्चरो हान्ने भए पनि त्यसैलाई मत दिनु पऱ्यो नि त। बाध्यता आफैलाई बनाएको छैन, त्यो त्यही गल्ती भयो। होइन भने तपाईँको प्रमाण 2079 सालको निर्वाचनको मूल्याङ्कन गर्छ, भोटको मूल्याङ्कन गर्छ आम निर्वाचनको, त्यसमा एमालेको लगभग 28-29 लाख, काङ्ग्रेसको 28-29 लाख, होइन, 12-15 लाख माओवादीको, अरू जस्तो रास्वपाको पनि 12 लाख, 12 लाख, यी सबै मत त्यहाँ किन गयो भन्दाखेरि दललाई विश्वास गरेर दिएको मत होइन त्यो। व्यक्ति त उठ्यो, प्रत्यक्ष म पनि उठेको थिएँ यही क्षेत्रबाट, प्रदेशको सांसदको लागि म उठेको थिएँ यहाँबाट, म फोर्थ भएको थिएँ।
कुन पार्टीबाट उठ्नु भएको थियो?
स्वतन्त्रबाट, स्वतन्त्र।